जय सियाराम दाइ, जय सियाराम।
अब पहिला त आजको मौद्रिक नीतिको समीक्षा गरौँ है, समीक्षाको समीक्षा गरौँ। ओके, मौद्रिक नीति एकदम पोजिटिभ छ, जसरी मैले पहिल्यैदेखि भनेको छु। राम्रो दिन आइसकेका छन्, गभर्नर राम्रो आइसकेका छ। गभर्नर ज्यूसँग मेरो एकचोटि कुरा पनि भइसकेको छ र एकदम पोजिटिभ मान्छे हुनुहुन्छ सेयर बजारको लागि, बुझेको मान्छे, पुरै दुनियाँभरि घुमेर योजना आयोगमा बसेको मान्छे, उहाँलाई आइडिया सबै छ। र एज पर डिमान्ड होइन, रिस्क वेटेजलाई 100मा झारियो, जसले गर्दा तपाईँको लेन्डिङ क्यापेसिटी बढ्छ र ब्याजदर घट्छ, जुन मार्जिन लेन्डिङको दुइटै कुरा हुन्छ। यसबाट लेन्डिङ क्यापेसिटी ब्याङ्कहरूको बढ्छ सेयर लोनमा र मार्जिन लेन्डिङको भाउ जुन ब्याजदर हो त्यो पनि घट्छ। यसले मार्केटमा पोजिटिभ इम्प्याक्ट दिन्छ र आउने दिनहरूमा म 99 भनौँ कि 100 भनौँ, जे होस् म स्योर नै छु कि यो 15 करोडको क्याप हट्छ। तर पहिला एउटा वार्निङवाला भनिदिउँ है शशाङ्क भाइ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। तर म आजको दिन एकदम 100% स्योर छु कि हाम्रो यो नयाँ गभर्नरले यो 15 करोडको क्याप चाहिँ पक्कै पनि हटाइदिनुहुन्छ, तपाईँहरू चिन्ता नलिनुहोस्। अब यसले के हुन्छ, यसले यो हुन्छ कि खेलाडी जसको बाइङ क्यापेसिटी छ त्यसले आगो बालिदिन्छ, आगो बालिदिन्छ होइन। यस्ता स्क्रिप्टहरूमा तपाईँले सेलरै पाउनुहुन्न, यो पक्का हो होइन। किनभने 15 करोडको लिमिटले पो रोकेको छ। 15 करोडको लिमिट हट्न बित्तिकै जसको बाइङ क्यापेसिटी छ त्यसले त आगो बाल्छ नि होइन। सो मलाई के लाग्छ भने अल्ट्रा लो क्यापको दिन आइसके, बुझ्नुभयो। सो यो कुरा एकदम याद गरौँ होइन। अर्को बिएफआइजलाई पनि किन्नको लागि सहजीकरण हुनेछ आउने दिनहरूमा। बिएफआइजले तपाईँको सेयर जुन पहिला थियो व्यवस्था त्यसलाई फेरि लागू गरिनेछ। धितोपत्र अध्यक्ष र एनआरबीका गभर्नर साहबको पनि मिटिङ भइसकेको छ। आउने दिनहरू राइट स्क्रिप्टमा बस्नु होला है, के हुनेवाला छ हेर्दै जाउँला। त्यति कुरा अहिलेको लागि राखेँ। जसले सेल गर्छ गर्न दिनुहोस्, हामीले बाई नै गर्ने हो। फेरि मैले भने विश्वास राख्दा आफ्नो स्क्रिप्टमा, आफूमा र अलिकति हामीमा विश्वास राख्नुहोस्। कोही बेचिरहेछ बेच्न दिनुहोस्, तर त्यो कमजोर कडीको हिस्सा चाहिँ नबन्नुहोस्। आज थुप्रैले त्यहाँ सेलिङ राखेको थियो 25-30 हजार किता सिन्धुमा, के बिक्री भयो र राखेर बिक्री हुन्छ र? किन राखेर आफ्नो पैसा आफ्नो स्क्रिप्ट माथि जाने ठाउँहरू हामीले किन बिगारेको भन्ने विषय हो मेरो। फेरि मैले भने अरू कुनै पनि यस्तो स्ट्रङ कम्युनिटी बनेको छैन जस्तो स्ट्रङ कम्युनिटी हाम्रो तपाईँको देव परिवारमा बनेको छ। दुई चारजना छन् बदमासहरू, त्यसले केही फरक पर्दैन, तर तपाईँ र हामी त ठिक छौँ नि, हामीहरूले हाम्रोतिर हेरौँ। एकजनाले अब मिडियाको बारेमा कुरा ल्याएको थियो, उनीहरूलाई थाहा छ मार्केट झारेर किन्न, सो उनीहरूले यो खेलको सबैभन्दा राम्रो खेलाडीलाई टार्गेट गरेको छ, त्यसमा केही गलत छैन। र मैले अफसोसका साथमा बोल्नुपर्ने हुन्छ, मैले पनि मेरो छोरोलाई सानोमा त्यसै छोडिदिएँ, त्यसले गर्दा पनि अलिकति बिचरा त्यस्तो, यसलाई कसैले गलत नलियोस्। मेरो हुने मेरो नाजायज सन्तान छ, त्यसमा भने माफ गरिदिनुहोस् हजुरहरूले, होइन? मैले नोकर बनाएर राखेको छु, काम गरिरहेछ, आज पनि गरेको छ, अस्ति पनि गरेको थियो, बिस्तारै सिक्छ नि है। त्यसै साथीहरू माफ गरिदिनु, धन्यवाद। साथीहरूले बोल्नुहुन्छ। हस्, यो मेरो भुवन र फेरि अनलाइन खबरको भुवन पौडेललाई मिक्स नगरिदिनु होला, फरक फरक छन् है। मेरो भुवन मेरो भुवन हो,
हाम्रो प्राइभेट भुवने।
हाम्रो प्राइभेट भुवन हो त्यो, त्यसको कुरा होइन। आज अब 15 करोडको क्याप हट्न बित्तिकै अल्ट्रा लो क्यापमा त आगो लाग्छ है। ल, यो कुरामा अजयजीले के बोल्नुहुन्छ?
दाजु जय सियाराम।
जय सियाराम।
साथीभाइहरूलाई मैले यही कुरो सम्झाइरहेको थिएँ आज,
हजुर,
तपाईँ जानुभएको थियो अघि खोलेर, मैले यही कुरोहरू सम्झाइरहेको थिएँ साथीभाइलाई, किनभने समय होल्डिङ गर्न सक्ने आफ्नो क्षमता। अब आज अघि भर्खर बोल्यो, म प्रायः बोल्दिनँ नि दिपेन दाई, तपाईँलाई राम्रोसँग याद छ, किनभने जब मनमा पर्छ, जब मन खत्किन्छ तब मात्रै म प्रायः चाहिँ बोल्ने गरेको छ क्लब हाउसमा पनि र दाईको ग्रुपहरूमा पनि आएर म त्यो धेरै अनावश्यक किसिमले त्यो बोलेर पनि त्यो काम हुँदैन। तर पनि आज चाहिँ मलाई बोल्न मन लागेको थियो दाइ, मैले त्यही भएर म आएको माथि, किनभने बारम्बार 3 दिनदेखि बढिरहेको बजारमा सेलिङ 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 बारम्बार सेलिङ। अब त्यो सेलिङ राखिसकेपछि अब तपाईँ हेर्नु न, मैले आजै बोलेको थिएँ, म त 32 दाँत भएको मान्छे हो दाइ, सिधा बात। मैले त बोलेपछि त्यो कुरो मनमा मलाई खत्क्यो कि केही न केही त्यसले सङ्केत गरि नै हाल्छ, प्रायः जसो जहाँ पनि भएको छ र भइ पनि रहेको छ। आज भर्खर म सम्झाउँदै थिएँ, तपाईँहरूलाई पश्चाताप हुन्छ, जुन तपाईँहरूले बेच्नुहुन्छ त्यो बेचेको स्मार्टले टिप्छ, टिपिसकेपछि स्मार्ट त्यसै टिप्न आएको छैन, यत्रो दिनदेखि यत्रो अर्बको कारोबार त्यसै भइरहेको छैन, तपाईँहरू त्यसमा नपर्नु होला, ओझेल नपर्नु होला भनेर मैले त्यसरी सेलिङ नदिनु होला। भोलिको दिनमा एउटा टार्गेट सेट गर्नु होला, त्यो टार्गेट पास गएपछि मात्रै म बेच्छु भन्ने एउटा लक्ष्य लिनु होला र बारम्बार सेलिङ दिने, 100-150 रुपियाँ खाने अनि फेरि बाई गर्ने, फेरि सेल गर्ने। जब यो ट्रेडिङ आदत परिसक्छ, त्यो आदत परिसकेपछि बुलमा फस्ने मान्छे चाहिँ यस्तो नमिठोसँगले फस्छ। त्यो फसेको मान्छेले, मैले बिहान मेरो एउटा स्क्रिप्टको पनि मैले उदाहरण दिएको थिएँ, 1740मा मैले किनेँ, त्यो 2040 पुग्यो। मैले बेच्छु भन्दा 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 मैले ठाउँै नपाएर एकैचोटि आएर 700मा पनि मैले बेच्नलाई मौका पाइनँ क्या, त्यसलाई मैले पालेर राख्नुपर्ने अवस्था आएको थियो। ओभर ट्रेड गर्ने बानी भइसकेपछि मान्छेलाई त्यो हुन्छ, भोलिको दिनमा बुलमा त्यसरी फस्ने चान्स हुन्छ। अब ट्रेडिङ जति गर्नेले गरे, ती भनेका समय थिए एउटा गर्न सक्ने। अब पोजिटिभ माहौल बन्दैछ, स्मार्ट मनीहरू बजारमा भित्रिरहेछ, छिरिरहेछ, दिन प्रतिदिन कित्ता लुटिँदैछ, खोसिँदैछ, यो देखिरहेकै छ भने यसरी नबेचौँ, कित्ता होल्ड गरौँ, दाइलाई पनि केही साथ सहयोग हुन्छ र त्यस पछाडि आएर आफ्नो टार्गेटहरू दिन प्रतिदिन मिट गर्दै जान्छ र हामीलाई पनि सहजता हुन्छ। एउटा लेभलमा पुगिसकेपछि आधी बेचिदिउँ, दाइले भने जस्तै गरौँ, एउटा अलिकति अब इन्भेस्टिङ अलिकति राम्रो तरिकाले गर्ने हिसाबमा जाउँ भने। अब आज बेचेको साथीहरू हेर्नुहोस्, पक्का भोलि पस्ताउनुहुन्छ, त्यो स्योर छ दाइ हेर्नु, किनभने आज त वातावरण दिइसक्यो, यो सानो कुरो होइन नि,
कम्तीमा 6 महिना होल्डिङ पिरियड त सोच्नुपर्छ कि साथीहरूले,
त्यो सोच्नुपर्छ। तर यही कुरो चाहिँ भएन, मलाई दुःख लागेको कुरो त्यही हो। अनिखेर त्यही विषयमा कुराकानी मैले आज मात्रै गरेको थिएँ, मलाई मन छुएको थियो, आजै गुड न्युज आयो, भएको कुरो त आयो नि त। अब भोलिको दिनमा यो ठाउँमा बेच्ने साथीहरूलाई नै थाहा हुन्छ के कसो हुन्छ, अब कति समय पाउनुहुन्छ, कति लिन पाउनुहुन्छ। आफूले नै यसैमा बेच्ने अनि माथि गएर किन्नुपर्ने कहिलेकाहीँ दिन आउँछ, कहिले 100 रुपियाँ खाइन्छ, कहिले 200 रुपियाँ माथि किन्नुपर्ने हुन्छ, अनि त्यसमै चाहिँ मान्छे फस्ने हो कि। त्यो ओभर ट्रेड गर्ने बानी दाईको भिडियो छ हाल्नु भएको दाइले, ती भिडियोहरूले पनि धेरै कुरो बुझ्नुपर्ने हो साथीभाइहरूले। अब त्यो नगरौँ, हाम्रो एउटा परिवार भएर लागिसकेपछि दाइलाई सपोर्ट गरौँ र अगाडि बढौँ। पक्का पनि बजारले अब राम्रो दिन्छ, सुन्दर छ बजार, दिन प्रतिदिन राम्रो भइरहेकै छ। मैले त 3 दिनदेखि दाइ साँच्चै ढाँटेको होइन, मैले 3 दिनदेखि बजारमा यत्रो पैसा आइरहेछ, बजार किन घटिरहेछ, बजार किन घटाउनु खोजिराखिएको छ, नियोजित रूपमै बजार घटिरहेछ नि दाइ, बजार घट्ने बजार होइन नि।
होइन? यो कन्टिन्युस जुन टार्गेट गरेर आएको छ नि, यो नियोजित हो कि यो यसको कुनै भ्याल्यु छैन होइन। अब तपाईँलाई म एउटा कुरा भन्छु अजयजी, तपाईँले कति हेर्नुभयो अस्ति अनलाइन खबरले के भन्यो भने दिपेन्द्र अग्रवालले बदमासी गरेको प्रहरीद्वारा पुष्टि। आजको न्युजमा तपाईँले लास्ट 2 लाइन पढ्नुभयो भने होइन, प्रहरीको प्रवक्तासँग सोद्धाखेरि दिपेन्द्र अग्रवालको कुनै उजुरी नआएको हुनाले कुनै पनि काम कारवाही भएको छैन। अस्ति पुष्टि नै भइसकेको थियो, 4 दिन त्यही लेख्ने मान्छेले। र आज त्यहाँ केही पनि नभएको, कस्तो आफ्नै आर्टिकलले आफ्नै कति तल्लो ग्रेडको तपाईँको आर्टिकल लेख्न सक्छ कसैले, त्यो देखाउँछ कि त्यहाँ होइन। नलेज नभएका, बुद्धि नभएका, मात्र पैसाको लागि काम गर्ने, पत्रकारिता गर्ने व्यक्तिको यस्तै हो होइन। तपाईँ याद छ कि छैन भन्नुहोस् नि, कि प्रहरीद्वारा पुष्टि भनेर भनेको थियो नि एउटा आर्टिकलमा होइन।
थाहा छ, मैले देखेँ।
र आजको आर्टिकलको लास्ट दुई लाइन एकचोटि पढेर सुनाइदिनुहोस् त, मतलब तपाईँको दिमाग खराब हुन्छ। म पढ्छु, रोक्नुहोस् है। बुद्धि नभएपछि मान्छेले के भन्ने त्यसलाई?
त्यो भनेको आफ्नो वेट गिर्यो नि दाइ, जे कुरो बोलेको कुरो त झुटो भइसकेपछि त वेट त गिर्यो नि, त्यसलाई त अब उसले सुधार्नु पर्यो। त्यो सुधारिसकेपछि भने चाहिँ भोलि जुन हिसाबमा हामीले अनलाइन खबरलाई मानेको थियौँ, अब त्यो हिसाबको उसको न्युजमा दम रहेन क्या।
यो एउटा कुरा म भनौँ, यिनीहरू तपाईँको चौथो स्तम्भ भनिन्छ तपाईँको मिडियालाई, तर यिनीहरूले मिडिया ग्रुपहरूले यो ब्ल्याकमेलिङको लागि काम लिन थाल्यो। खै त मेरो न्युज तल गयो यार, अलिकति भुवने त्यो एडिट गरेर माथि ल्याउन। म दुई लाइन पढ्छु है। ए मेरो भुवने, सिकाउनु त पर्यो नि हामीले पत्रकारिता। प्रहरी कार्यालयमा सम्पर्क गर्दा अग्रवालको विषयमा फाइल धितोपत्र बोर्डबाट नआएको प्रहरी अधिकारीले जानकारी दिए।
के लेखा त त्यो?
के लेख्यो यार, अस्ति त पुष्टि भइसकेको थिएँ, आज किन यस्तो?
दाइ वेट पहिल्यै थिएन यसको, यो वेट घट्ने होइन माइनसमा पुगिसक्यो के दाइ।
म एउटा सिकाउँछु है, हाम्रो भुवन पौडेलजी जो हुनुहुन्छ यहाँ पत्रकार होइन, उहाँलाई म सिकाउँछु है। फेरि मैले भने भुवने र भुवन पौडेल दुई फरक कुरा हो। भुवन पौडेलजीलाई सिकाउँछु, ए बाबा यो दुई लाइन नलेख्दा तपाईँ बच्नुहुन्थ्यो कि, यो दुई लाइन नलेख्दा ओ साँच्चीको बदमास छ कि, यो दुई लाइन लेखेर तपाईँले आफ्नै कुरा खण्डन गरिसक्नु भयो कि होइन।
हो।
र अगाडि अग्रवाललाई कारबाहीमा विलम्ब, अब कारबाही पनि यो भुवन पौडेलजीले नै गराउनुहुन्छ म माथि होइन। अग्रवाल फर्जी सेयर कारोबार बारे उजुरी परेपछि बोर्डले अनुसन्धान गर्यो। अब उजुरी त मेरो बारेमा कति वर्ष वर्ष त्यसको कुनै छैन, काका मामा थुप्रै छन् हाम्रा, के फरक पर्दैन। बोर्डले प्रहरीको सहयोगमा अग्रवालमाथि अनुसन्धान पुरा गरेर अन्तिम प्रतिवेदन पनि तयार गरिसकेको अवस्था छ। अब हेरौँ है एकछिन है,
दाइ यो त जोक भयो नि दाइ।
जोक भएन।